यो सरकारसँग लोकतन्त्रलाई क्रियाशील बनाउने सामर्थ्य, आँट र हिम्मत यो सरकारसँग छैन भन्ने कुरा अहिलेसम्मका यो सरकारका गतिविधिहरूले देखाइसकेका छ।
अनि एमाले पार्टीले अहिले लास्ट समयमा आएर वृद्ध भत्ता खाएर बस्ने उमेरको मानिसहरूलाई, भनौँ हाम्रो हजुरबा हजुरआमाहरूलाई चाहिँ उहाँहरूले दुरुपयोग गरिरहनु भएको छ। उहाँहरूलाई दुरुपयोग गरेर चाहिँ पार्टीको झन्डा उठाउन बाध्य बनाइरहनु भएको छ। अहिले लास्ट समयमा मैले हेर्छु त्यहाँ युवा युवती देखिनँ मैले, एमाले पार्टीमा युवा युवती मैले देखिनँ। यो धेरै हामी गर्वको कुरा हो, धेरै सक्षम भएछौँ, आँखा खुल्लेछ। तर पनि हाम्रो बाबुआमा, हाम्रो हजुरबा हजुरआमा वृद्ध भत्ता खाने उमेरकोलाई चाहिँ उहाँहरूले र्यालीमा हिँडाइरहनु भएको छ। यो एकदमै गलत हो है, एमाले पार्टी यो एकदमै गलत हो। तिमीहरूको यो शोषण कहिलेसम्म हो? यो अन्त्य हुन्छ, त्यो हामीबाट हुन्छ। कुनै पनि नेताले, कुनै पनि एमालेको नेताले, काङ्ग्रेसको नेताले खेतबारीमा सडकमा काम गरेर दिएको भत्ता होइन त्यो। तपाईँहरू यति चाहिँ बुझ्नु होला।
हामी सबैका तर्फबाट हार्दिक स्वागत गर्नका लागि अनुरोध गर्दछु र आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब संक्षेपमा केही कुरा राखेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। बारामा गर्न खोजिया के थियो? मध्य प्रदेशका युवाहरूले जागरण भेला आयोजना गरेका थिए र केन्द्रबाट पार्टीका नेताहरू वक्ताका रूपमा बोलाइनु भएको थियो। तर त्यो कार्यक्रम बिथोल्नका लागि एयरपोर्टसम्म बन्द गरिकन, रनवेमा पुगेको जहाजलाई होल्ड गरिकन यात्रा गर्ने नागरिकको नैसर्गिक अधिकारलाई पनि संरक्षण गर्न सक्दैन यो सरकार भने चुनावको वातावरण तयार गर्न सक्दछ? सक्दैन। यो सरकारसँग लोकतन्त्रलाई क्रियाशील बनाउने सामर्थ्य, आँट र हिम्मत यो सरकारसँग छैन भन्ने कुरा अहिलेसम्मका यो सरकारका गतिविधिहरूले देखाइसकेका छ। नेपालको इतिहासमा ठुला ठुला आन्दोलनहरू भएका छन्। आन्दोलनका क्रममा मानवीय क्षति पनि भएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, 104 वर्षसम्म जानिया राणा शासनले नेपाली जनतामाथि गरेको शोषण र उत्पीडनका कथाहरू हामी इतिहासमा पढ्ने गर्दछौँ। त्यसका विरुद्ध राजनीतिक दलहरूले आन्दोलन गरे, मुक्ति सेनाले शस्त्र विद्रोह गर्यो र मुक्ति सेनाले जानिया राणा शासकका सैनिक पोस्टहरूमा हमला गरिकन कब्जा गर्दाखेरि मुक्ति सेनाले कहीँ पनि राज्यका सम्पत्ति र संरचनाहरूमा क्षति पुर्याउने, आगजनी गर्ने, लुटपाट गर्ने काम गरे हामी देख्दैनौँ। 2046 सालको आन्दोलनका समयमा जति बेला 30% निरकुश पञ्चायती व्यवस्थाले जनतामाथि कति उत्पीडन र कहर गरेको थियो भन्ने कुराका बारेमा हामीले बताइरहनु पर्दैन। पार्टी खोले बापत फाँसीमा झुन्ड्याइन्थे मान्छेहरू, विचार राखे बापत जेलमा सड्नु पर्दथ्यो मानिसहरू। त्यो व्यवस्थाका विरुद्ध लाखौँ लाख नेपाली जनता सडकमा उत्रेर पञ्चायतको अन्त्य गर्दाखेरि पनि त्यो आन्दोलनका विजेताहरूले पञ्चहरूमाथि कुनै प्रतिशोध साधेर पञ्चहरूका घरहरूमा तोडफोड गर्ने, ढुङ्गा मुढा गर्ने, लुटपाट गर्ने, आगजनी गरेको तपाईँ हामीले सुनेका छौँ? छैन। 62-63को आन्दोलन, जनआन्दोलन पछाडि 10 वर्षसम्म यो मुलुकमा सशस्त्र हिंसाको नेतृत्व गरेको माओवादीलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले शान्ति प्रक्रियामा ल्याउने काम गरे। वास्तवमा भन्नुहुन्छ 10 वर्षको माओवादी द्वन्द्वका क्रममा सबभन्दा धेरै क्षति कसको भएको थियो त भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरूको क्षति भएको थियो। त्यति बेला उनीहरूले गणतन्त्रका कुरा गर्ने गर्दछन्, तर राजावादी र पञ्चहरूमाथि कुनै प्रकारको प्रहार 10 वर्षको युद्धका क्रममा कहिले पनि भएन। तर पनि तिनै राजनीतिक दलहरू हुन् जसले मुलुकलाई हिंसाबाट शान्तिमा पुर्याउनका लागि शान्तिको नेतृत्व गरे र मुलुकमा परिवर्तन पश्चात माओवादीलाई समेत समेटिकन अन्तरिम सरकार बनाएर अगाडि बढ्ने काम गरे। म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, नेपालको राजनीतिक इतिहासमा चाहे त्यो 7 सालमा भन्नुहोस्, चाहे 46 सालमा भन्नुहोस्, चाहे 62-63मा भन्नुहोस्, राजनीतिक आन्दोलन पछाडिको व्यवस्थापनका सन्दर्भमा पुरानो शासन व्यवस्थामा रहेका व्यक्तिहरूलाई समेत शान्तिको प्रक्रियामा ल्याउने काम हरेक पटक भएको छ। तर आज विध्वंसको जगमा खडा भएको सरकार, जेन्जीको आवरणमा सत्तामा पुगेको यो सरकार रिकन्सिलिएसनको सिद्धान्तलाई व्यवस्था गर्दै कुरा गर्दछ। हामी फाल्गुन 21 गते चुनाव गर्ने हो भनेर भन्दछ, तर नेपालका प्रमुख राजनीतिक दलहरू जो जनताले विश्वास गरेका, भरोसा गरेका राजनीतिक दलहरूका नेतालाई अहिले प्रधानमन्त्री भेट्न पनि चाहँदैन भनेर सार्वजनिक रूपमा टिप्पणी गरे हामीसँग। सङ्क्रमणकालको व्यवस्थापन यस प्रकारको राजनीतिक नेतृत्वका यस प्रकारका चिन्तनबाट सम्भव हुन सक्दछ? केबाट सम्भव हुन सक्दैन। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ, यो सरकार लोकतन्त्रलाई बहाल गर्नका लागि होइन, हिंसालाई शान्तिमा बदल्नका लागि होइन, सङ्क्रमणलाई राजनीतिक स्थानको तर्फ लैजानका लागि होइन, मुलुकलाई थप सङ्कटमा पुर्याउनका लागि उद्दत छ, अग्रसर छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 24 गतेका दिन के हाम्रा जेन्जी युवाहरूले सिंहदरबारमा आगो लगाउने कुराको कल्पना गर्न सक्दछन्? गर्न सक्दछन्? गर्न सक्दैनन्। सिंहदरबारमा आगो लगाउने कुरा, सर्वोच्च अदालतमा आगो लगाउने कुरा, शीतल निवासमा आगो लगाउने कुरा र जनताले निर्वाचित गरेका जनप्रतिनिधिमूलक संस्थाहरू प्रदेश सभामा आगो लगाउने कुरा, प्रदेश सरकारका कार्यालयहरूमा आगो लगाउने कुरा, स्थानीय सरकारका सबै संरचनाहरू ध्वस्त गर्ने कुरा के हाम्रा जेन्जी युवाको आन्दोलनको एजेन्डा हो भनेर हामी मान्न सक्दछौँ? सक्दैनौँ। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ, हाम्रा नवयुवाहरूको भावनामा खेलेर राष्ट्र विरोधी तत्त्वहरू, गणतन्त्र विरोधी तत्त्वहरू, सरकार विरोधी तत्त्वहरू र समाजमा अराजकता र पपुलिजमका आधारमा विकल्पको राजनीति दिनुपर्दछ भन्ने मान्यता राख्नेहरू 24 गतेको विध्वंसका कारक तत्त्व हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, हामी हाम्रा नवयुवाहरूको भावनाको सम्मान गर्दछौँ, तर नवयुवाहरूले, जेन्जी अभियानकर्ताहरूले सरकार समक्ष आफ्नो माग प्रस्तुत गरेको अवस्था थिएन र स्वीकार्य नेतृत्व पनि उनीहरूले प्रस्तुत गरेको अवस्था थिएन। त्यस्तो अवस्थामा हामीले बुझ्नु पर्दछ, हाम्रा नवयुवाहरूको भावनामा खेलेर राष्ट्र विरोधी तत्त्वहरू, गणतन्त्र विरोधी तत्त्वहरू, सरकार विरोधी तत्त्वहरू र समाजमा अराजकता र पपुलिजमका आधारमा विकल्पको राजनीति दिनुपर्दछ भन्ने मान्यता राख्नेहरू 24 गतेको विध्वंसका कारक तत्त्व हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, हामी हाम्रा नवयुवाहरूको भावनाको सम्मान गर्दछौँ, तर नवयुवाहरूले, जेन्जी अभियानकर्ताहरूले सरकार समक्ष आफ्नो माग प्रस्तुत गरेको अवस्था थिएन र स्वीकार्य नेतृत्व पनि उनीहरूले प्रस्तुत गरेको अवस्था थिएन।